तर काहीँ न काहीँ त त्यो रेकर्ड त हुनु पर्यो कोहीले डिपोजिट गरेछ भनेर। अनि त्यो चेक चाहिँ एउटा इलेक्ट्रोनिक चेक क्लियरिङबाट चाहिँ हाम्रो चेक क्लियरिङ सिस्टमबाट जान्छ। अब मेरो ब्याङ्कबाट जसको ब्याङ्कमा हो त्यहाँ जान्छ, त्यहाँ सिग्नेचर मिलेको छ कि छैन, डेट मिलेको छ कि छैन, खातामा पैसा छ कि छैन, त्यो सबै चिज मिलेको छ भनेदेखि चाहिँ के गर्छ त्यो क्लियरिङ सिस्टमले चाहिँ भने त्यो ब्याङ्कको खाता डेबिट गरिदिन्छ र जुन ब्याङ्कबाट चेक आएको हो त्यहाँ क्रेडिट गरेर एउटा मेसेज पठाइदिन्छ कि यो चेक क्लियर भयो, अब अनिल शाहको पैसा चाहिँ दिए हुन्छ। त्यो आइसकेपछि अनि त्यो ब्यालेन्स जुन क्रेडिट भएको त्यो अभाइलेबल ब्यालेन्समा ट्याङ्ग जान्छ अनि एसएमएस आउँछ कि तपाईँको चाहिँ यति क्रेडिट भयो है भनेर।
घन्टी त्यतिखेर बज्छ।
घन्टी त्यतिखेर बज्छ होइन। त्यो घन्टी नबज्ने कारण के हो भने त्यो क्लियरै भएको छैन भने घन्टी बज्दैन। अनि स्टेटमेन्टमा हेर्नुभयो भनेदेखि क्रेडिट पनि देखिन्छ, डेबिट पनि देखिन्छ, चेक रिटर्न भनेर आउँछ। अनि त्यो चेक रिटर्न भइसकेपछि चाहिँ त्यो अमाउन्ट काहीँ पनि रिफ्लेक्ट हुँदैन खातामा। अब यो 1 करोड 80 लाखको चेक डिपोजिट भएको होइन भन्दैनौँ हामीले, सभापतिज्यूले पनि भन्नुभयो अब डिपोजिट भएको हो, तर डिपोजिट भएर डिपोजिट रिसिप्ट पाउनुभयो, त्यो पनि पाउनुभयो, तर सभापतिज्यूले पैसा चाहिँ पाउनु भएन। किन? त्यो चेक गयो, चेक गएपछि इन्सफिसियन्ट फन्ड भनेर फर्किएको छ भनेर पनि चिठी लेखिदिनु भएको छ। भनेपछि जुन खाताबाट चेक लेखियो त्यहाँ पैसा पुगेन, चेक फर्केर आयो, उहाँको खाता डेबिट भयो, कुरै सिद्धियो, उहाँले त्यो टिङ्ग घन्टी पनि पाउनु भएन, केही पनि थाहा भएन। यो फेरि भएको 2 हप्ता अगाडि, 2 दिन अगाडि होइन, यो 22 सालमा भएको हो र यो डेबिट पनि हिजो मात्रै हामीले ऊ भएर भएको होइन, त्यो भएको भोलिपल्ट नै डेबिट भएको हो, क्रेडिट भएको एकैछिनमा जब चाहिँ पैसा छैन भन्यो त्यो डेबिट भयो, कुरा सिद्धियो।
एकैछिनमा, एकैछिनमा।
यो फेरि एउटा अड केस होइन, यो धेरै केसहरू हुन्छ। यो यति केस भएको छ, हाम्रो एउटा कानुनी ऊ पनि छ, 3 चोटि यसरी बाउन्स भयो भनेदेखि जसको खातामा डिपोजिट भएको उहाँले ब्ल्याक लिस्ट गर्न चाहनुभयो भने ब्ल्याक लिस्ट पनि गर्नु सकिन्छ भन्ने थियो। त्यो उहाँले नै आफ्नो खातामा डिपोजिट गर्नुभयो भनेदेखि उहाँ त्यो हुन्थ्यो होला, कोही आएन पैसा, तर यो त अर्को कोहीले गएर उहाँको खातामा डिपोजिट उहाँलाई थाहा पनि छैन। त्यो कारणले गर्दाखेरि त्यो प्रविधि पनि भएन। एकचोटि यस्तो भयो, क्रेडिट भयो, डेबिट भयो। अनफर्चुनेटली कुरा चाहिँ आधा कथा मात्रै निस्क्यो, त्यो डेबिट क्रेडिट भयो भनेर स्टेटमेन्टमा देखाइयो, त्यसपछि त्यो डेबिट भएको चाहिँ देखाइएन। म स्पष्ट गर्न चाहन्छु, पहिलो यो युनिक केस होइन, धेरै केस यस्तो हुन्छ। दोस्रो, क्रेडिट हुन्छ, डेबिट हुन्छ, पैसा एक पैसा पनि खातामा आउँदैन।
त्यसैले दर्शक साथीहरू, तपाईहरू बैंकमा कारोबार गर्दाखेरि धेरै होसियारीपूर्वक कारोबार गर्नुहोला। खास गरी चेकको कारोबार गर्दाखेरि यसरी स्टेटमेन्ट देखाएर कसैले तपाईमाथि आरोप लगाउन सक्नेछ।